ल सबैलाई नमस्ते, गुड इभिनिङ। सबैजना आरामै हुनुहुन्छ है? अब आज हामीले तपाईँलाई यो दिएको प्रश्नहरू, तपाईँलाई दिउँसो दिएको प्रश्नहरू थियो, त्यो दिएको प्रश्नहरूलाई हामीले यहाँ सल्भ गर्नपट्टि लाग्दैछौँ। र तपाईँले कतिवटा मिलाउनु भयो? 6वटा प्रश्न राखिएको थियो आज। आज हामीले 6वटा प्रश्नहरू राखेका थियौँ। कुनै बेला हामीले छवटा राख्छौँ, कुनै बेला चारवटा, अवस्था हेरेर कहिले चारवटा राख्ने, कहिले छवटा प्रश्न राख्ने गरिरहेको हुन्छौँ। यो एउटा प्रश्न ब्याजको थियो, अर्को दोस्रो प्रश्न नाफा नोक्सानको, अर्को समय र के अरे अर्को औसत र अनुपात दुईटा मिसिएको, अनुपात पनि मिसिएको, औसत पनि मिसिएको, अझ प्रतिशत पनि त्यहाँ छ, अझ हेर्दाखेरि प्रतिशत। अनि अर्को समय र कार्यको प्रश्न भइगयो। अनि पाँचौँ नम्बरमा क्षेत्रमितिको प्रश्न, छैटौँमा तपाईँलाई प्रतिशतको प्रश्न दिएको थियो। कतिवटा मिलाउनु भयो? छमा छवटै मिलाउनु भयो पक्कै पनि, होइन? र यी प्रश्नहरू एक्जाममा आउने खालका प्रश्नहरू हुन्। यी सबै प्रश्नहरू एक्जाम पोइन्ट अफ भ्यूमा एकदम महत्त्वपूर्ण हुन्। ल हेरौँ कति निकाल्नु भएको छ यसको एन्सर। यो एक नम्बरको कति निकाल्नु भएको छ भन्नुहोस् त त्यहाँ कमेन्टतिर। एक नम्बरको एन्सर कति निकाल्नु भएको छ? यसको सावा कति हुँदो रहेछ? 40,000 आउँछ भनेर लेख्नुभयो हो। 40,000 हो त्यसो भएदेखि ल 40,000 निकाल्नु भयो अरे। ल बोर्डमा पनि सल्भ गरेर हेरौँ, बोर्डमा पनि सल्भ गरौँ। के गरिन्छ भने सुरुमा यहाँ लेखौँ, यहाँ के के कुरा दिएको छ लेखौँ। यहाँ यो दिएको कुरा लेख्नु पर्यो। ब्याजको हिसाबलाई हामीले सूत्र लगाएरै गर्नुपर्ने भएको हुनाले दिएको कुरा लेखिन्छ। यहाँ के के कुरा दिएको छ भने ब्याज दर आर बराबर दिएको छ। ब्याज दरलाई हामीले आरले जनायौँ, is equals to 20% दिएको छ। त्यसपछि समय दिएको छ प्रश्नले, समयलाई हामीले टीले जनाउनु पर्यो, टी is equals to 2 वर्ष दिएको छ। अनि अर्धवार्षिकी चक्रीय ब्याज र साधारण ब्याजको फरक दिएको छ। पत्ता लगाउनु भनेको चाहिँ सावा पी बराबर वाट, सावा भन्नु र मूलधन भन्नु एउटै हो, is equals to what. अब हामीलाई थाहा छ भनेर पहिले अर्धवार्षिकी चक्रीय ब्याज पत्ता लगाउँ। हामीलाई थाहा छ अर्धवार्षिकी चक्रीय ब्याज, अर्धवार्षिकी चक्रीय ब्याज, अर्धवार्षिकी चक्रीय ब्याजलाई हामीले सिआइएच भनेर लेख्छौँ। सिआई अनि यहाँ तल एच भनेर झुन्ड्या। यो एच भनेको हाफ इयरली, एच झुन्डाउनुको मतलब half yearly. Formula P bracket 1 plus R by 200को पावरमा 2T अनि होल कमनमा यसरी माइनस वान। अब मानहरू राखौँ, हामीलाई पी मात्रै छैन, अरू छँदैछन्। पी भनेको पत्ता लगाउनु पर्ने कुरा, आर भनेको यसले 20% दिएको छ, 20 भागा 200, 2 इन्टु टी भनेको यहाँ 2 वर्ष दिएकै छ, 2 राखियो अनि माइनस वान यसरी होल कमनमा। अब यसलाई सिम्प्लिफाई गर्दै जाउँ। अब क्यालकुलेटर प्रयोग गर्न पाइएन भने भिन्नमा गर्नुपर्ने हो। क्यालकुलेटर प्रयोग गर्न पाउँदा चाहिँ जस्तो गण्डकी प्रदेश हुन्छ नि, त्यहाँ चाहिँ क्यालकुलेटर प्रयोग गर्न दिन्न, त्यति बेला हामीले दशमलवमा गर्न अलिक गाह्रो हुन्छ, त्यति बेला हामीले हिसाबलाई भिन्नमा गर्नुपर्ने हुन्छ। ल भिन्नमा गरौँ कि दशमलवमा? ल लेख्नुहोस् त कमेन्टमा, डेसिमलमा गरौँ कि फ्र्याक्सनमा गरौँ, त्यो चाहिँ लेख्नुहोस् न। हामीले भिन्नमा गरौँ कि दशमलवमा गरौँ ल भन्नुहोस्, त्यही अनुसार गरौँला। दशमलवमै गरे पनि होला त्यसो भए, होइन? के गरौँ ल भन्नुहोस् त, दशमलवमा गरौँ कि भिन्नमा गरौँ त? डेसिमलमा पनि लेख्नुभयो, भिन्नमा पनि लेख्नुभयो। ल डेसिमलमै गरिदिउँ न यसलाई। डेसिमलमा गर्दा हामीसँग 1 प्लस 20लाई 200ले भाग गर्दा 0 0 काट्यो, 2 भागा 20 भने 0.1, 2 इन्टु 2ले 4 भइगयो, माइनस वान छँदैछ। अब त्यसपछिको स्टेपमा यो पी बाहिर 1.1 भयो, वानसँग 0.1 जोड्दा त्यसको होल पावर 4 माइनस 1, 1.1को पावर 4 भनेको कति आउँछ लगाउनुहोस्। 1.1, 1.1को पावर 4 लगाउँदा 1.1 पावर 4, 1.4641 दियो। 1.4641 माइनस 1, 1.4641बाट 1 घटाउँदा 0 पोइन्ट कति भयो त?
0.4641 वटा पी भयो। अब त्यस्तै तपाईँले के पत्ता लगाउनु पर्ने छ त? साधारण ब्याज। त्यस्तै साधारण ब्याज SI is equals to साधारण ब्याजको फर्मुला PTR upon 100 भन्ने लगाइहाल्यो। PTR upon 100, P पत्ता लगाउनु पर्ने छ, टी भने 2 वर्ष दिएको, आर भने 20 भागा 100, 20 दुना 40 वटा पी भागा 100, 40लाई 100ले भाग गर्दा 0.4 पी भयो। यति काम गरिसकेपछि प्रश्न अनुसार भनेर लेखिन्छ। अब सिधै प्रश्न अनुसार हामीलाई प्रश्नले के भनेको छ भने अर्धवार्षिकी चक्रीय ब्याज र साधारण ब्याजको फरक। अर्धवार्षिकी चक्रीय ब्याज, यो अर्ध लेखे है, अर्श भयो, अर्ध लेखे हो, अर्श भनेर नबुझ्नु होला, यसलाई अर्धवार्षिकी भने हो। के भनेको? अर्धवार्षिकी भने हो, यो अर्धवार्षिकी भने यसलाई अर्धवार्षिकी चक्रीय ब्याज, हाफ इयरली। अब प्रश्न अनुसार के भनेर लेखिन्छ यहाँ भने CIH minus SI is equals to रु कति दिएको त? 2564 दिया, 2564। CIH भनेको 0.4641, 0.4641 वटा पी माइनस 0.4 वटा पी घटायौँ। यति घटेपछि 2564। यो घटाउँदा कति आउँदो रहेछ? घटाउनुहोस्, 0.4641 minus 0.4, 0.0641, 0.0641 वटा पी is equals to 2564। त्यसपछिको स्टेपमा यो पी is equals to 2564 भागामा के गर्नु छ? 0.0641, 0.0641लाई भागमा लग्ने र पी भनेको चाहिएको आइहाल्छ, 2564 भागा 0.0641, यसले हामीलाई दियो रु 40,000। देयरफोर अन्तिममा के लेख्नुहुन्छ? देयरफोर मूलधन रु 40,000 रहेछ। देयरफोर मूलधन रु 40,000 रहेछ भनिन्छ। देयरफोर मूलधन, मूलधन भनेकै सावा हो, मूलधन रु 40,000 रहेछ भनिन्छ। एक दस हजार 10,000 40,000 रहेछ। यति गर्ने हो र यति गरेपछि तपाईँलाई पाँचमा ढुक्कले दिन्छ, पाँचमा ढुक्कले दिन्छ। अब क्यालकुलेटर प्रयोग गर्न नपाउने ठाउँमा चाहिँ भिन्नबाट गर्नुपर्ने हुन्छ, किनभने दशमलवबाट हामीलाई गर्न असजिलो भइरहेको हुन्छ त्यति बेला चाहिँ है त। अब भिन्नमा गर्दा के गर्ने? यो एलसिएम लिने 220 भागा 200 अनि भिन्नमै राख्दै जाने हो, भिन्नमै राख्दै जाने हो क्या त्यो, त्यसमा नि गाह्रो पर्दैन तपाईँहरूलाई, केही पनि गाह्रो पर्दैन त्यति बेला नि। दशमलवबाट गरियो यहाँ चाहिँ है, भिन्नबाट गरे पनि हुन्छ, दशमलवबाट गरे पनि हुन्छ। अब अर्को प्रश्नमा जाउँ न त है, नेक्स्ट क्वेसनमा जाउँ। यो दोस्रो प्रश्न चाहिँ हामीलाई नाफा र नोक्सानको प्रश्न रहेछ। कुनै मानिसले एउटा टिभी र एउटा मोबाइललाई जम्मा रु 17,400मा किनेर यी दुवै सामान बिक्रीमा जम्मा रु 750 नाफा गर्यो। जम्मा 17,400मा एउटा टिभी पनि किनियो र एउटा मोबाइल पनि किनियो र ती दुवै सामान बिक्री गर्दा उसलाई समग्रमा रु 750 नाफा भयो। उसले मोबाइललाई 15% नोक्सानमा र टिभीलाई 20% नाफामा बेचेको रहेछ। प्रत्येक सामानको खरिद मूल्य कति रहेछन् भनेको, खरिद मूल्य भनेको किनेको मूल्य, अनि फेरि के पनि भन्यो, प्रत्येकको बिक्री मूल्य पनि निकाल्नुहोस्। दुईवटा कुरा माग्यो। कति पत्ता लगाउनु भएको छ यसको एन्सर? यसो कमेन्टमा लेख्नु भयो देखिन्छ। कति पत्ता लगाउनु भएको छ? कति अरे लेख्नु भयो, धन्यवाद, लेख्दै हुनुहुन्छ भनेपछि। अब के गर्नु पर्यो भने त्यो 17,400 भित्रमा हामीलाई के छ, एउटा टिभी पनि आएको छ, एउटा मोबाइल पनि आएको छ। यहाँ टिभीको क्रय मूल्यलाई तपाईँले एक्स मान्नुभयो भने टिभीको क्रय मूल्य भन्नाले CP1 भन्नु न यसलाई, टिभीको क्रय मूल्य CP1 is equals to X मानु भन्नुभयो भने देयरफोर मोबाइलको क्रय मूल्य चाहिँ तपाईँलाई के हुन्छ त? हेर्नुहोस् त, मोबाइलको क्रय मूल्य, मोबाइलको क्रय मूल्य भनेको CP2 is equals to 17,400 minus x हुन्छ भन्ने कुरा हेर्नुहोस्। 17,400 माइनस एक्स हुन्छ। अब बिक्री कसरी गरिँदैछ? बिक्री कसरी गरिँदैछ? मोबाइललाई 15% नोक्सानमा, टिभीलाई 20% नाफामा। पहिला टिभीको कुरा टुङ्ग्याउँ। टिभीमा 20% नाफा थपेर बेचेको छ। 20% नाफा सहितको बिक्री मूल्य भनेर निकाल्नुहोस्। 20% नाफा सहितको बिक्री मूल्य, 20% नाफा सहितको बिक्री मूल्य, यो बिक्री मूल्यलाई हामीले SP1 भनेर जनाउँ। Is equals to आफूले किनेको मूल्यमा 20% नाफा थपेर बेच्यो। नाफा भनेको जहिले पनि किनेको मूल्यमा थपिने हो। CP1 plus CP1 को 20% नाफा थपिएर बेच्यो। अब यो CP1 हामीले एक्स मानेका छौँ, एक्स प्लस एक्स इन्टु 20% हट्न 100ले भाग। अर्को स्टेपमा एक्स प्लस 0 0 कट्यो, 2लाई 10ले भाग गर्दा 0.2 वटा x is equals to 1.2 वटा एक्स भयो। हामीले के गर्यौँ? नाफालाई थपेर बेच्यौँ। केमा थपेर? किनेको मूल्यमा नाफा थपेर बेच्यौँ। टिभी बेच्ने काम गर्यौँ। अब अर्को के सामान बेच्नु छ? मोबाइल बेच्नु छ। मोबाइलमा भन्छौँ यहाँ, मोबाइलमा 15% नोक्सानमा बेचेको छ मोबाइल। मोबाइलमा 15% नोक्सान पछिको बिक्री मूल्य, 15% नोक्सान पछिको बिक्री मूल्य, 15% नोक्सान पछिको बिक्री मूल्य। अब त्यो बिक्री मूल्यलाई चाहिँ हामीले SP2 भन्नुपर्ने हुन्छ। त्यो बिक्री मूल्य SP2, दोस्रो बिक्री मूल्य is equals to आफूले किनेको मूल्य जति छ CP2 minus CP2 को 15% घटाएर बेचिया छ। अब सजिलोको लागि हामीले CP2लाई बाहिर साझामा लिने, किनभने यो सिङ्गो मान छ। यो CP2लाई यसरी बाहिर कमनमा लगेपछि 1 माइनस यो कमनमा गइसक्यो, यो CP2 कमनमा गइसक्यो। त्यो कमनमा गइसकेपछि यो 15%लाई हटाउनको लागि हामीले 100ले भाग गर्नु पर्यो। अब CP2 को ठाउँमा 17,400 ल्याएर राख्छौँ, 17,400 माइनस एक्स राख्छौँ, 17,400 माइनस एक्स, 17,400 माइनस एक्स, यतापट्टि पनि के हुन्छ? 1 माइनस 0.15, 1 माइनस 0.15ले तपाईँलाई 17,400 माइनस एक्स इन्टु 0.85 दियो। 1बाट 0.15 घटाउँदा अब 0.85ले तपाईँले गुणन गर्नु पर्यो। 17,400 इन्टु 0.85 गर्दा कति दिन्छ? 14,790। 14,790 माइनस 0.85 एक्स, यतिसम्म हामी पुग्यौँ। दुईटा सामानलाई जसरी बेच्नु पर्यो त्यसै गरी बेचियो। टिभी 20% नाफा राखेर बेचियो, मोबाइल 15% नोक्सानमा बेचियो। अनि प्रश्नले के भनेको छ भने दुवै सामान बिक्रीमा यति नाफा भयो प्रश्न अनुसार भनेर लेखौँ यहाँ। प्रश्न अनुसार, प्रश्न अनुसार। अब यो नाफा रकम भन्नेबाट गरे पनि हुन्छ। नाफा रकम is equals to भन्नेबाट गरौँ न। नाफा रकम is equals to रु, नाफा रकम is equals to रु 750। नाफा रकम, समग्रको नाफा रकम भनौँ न। अझ राम्रोको लागि हामीले के भन्न पाउँछौँ? समग्रको नाफा रकम भन्न पायौँ। के भन्न पायो? समग्रको नाफा रकम भन्न पायो। अझ हामीले के भन्न पायो अरे? प्रश्न अनुसार समग्रको नाफा रकम, समग्रको नाफा रकम, समग्रको भनेको दुईटै सामान बिक्री गर्दाको समग्रको नाफा रकम is equals to रु 750। अब यो नाफा भनेको चाहिँ के हो त तपाईँलाई? जम्मा एसपी माइनस जम्मा सिपी, जम्मा एसपी माइनस जम्मा सिपी हो। समग्रको नाफा रकम भनेको चाहिँ हामीलाई अर जम्मा एसपी, जम्मा एसपी माइनस जम्मा सिपी लेख्छौँ। के लेख्छौँ त हामीले? जम्मा एसपी माइनस जम्मा सिपी is equals to रु 750।
यो जम्मा एसपीमा SP1 plus SP2, SP1 plus SP2 minus जम्मा सिपी भनेको रु 17,400 is equals to 750 छँदैछ त्यहाँ। यो SP1 भनेको हामीलाई कति आएको छ लेखौँ, 1.2x। SP2 भनेको यति आएको छ, त्यो पनि राख्छौँ। 1.2x plus SP2 भनेको 14,790, 14,790 माइनस 0.85 वटा एक्स माइनस 17,400 is equals to 750 त्यहाँ छँदैछ। अबको स्टेपमा 1.2 एक्सबाट 1.2बाट 0.85 घट्ने, यो 0.35 वटा एक्स भयो। 14,790बाट त्यति घट्नु पर्यो, 14,790 माइनस 17,400 घटेपछि माइनस 2160 टु 2610, माइनस 2610। अब यो माइनस 2610 पछाडि गएर प्लस हुन्छ, स्टेप बाई स्टेप। यो 2610 पछाडि गएर प्लस भयो, अगाडिको माइनस। त्यो प्लस हुँदाखेरि हामीलाई कति हुँदो रहेछ? त्यो प्लस हुँदा 3360 भयो। 3360, 3360लाई हामीले भाग गर्नु पर्यो। 3360 भागा 0.35। यो अलि लेन्दी हिसाब हो, तर पनि आउँछ हामीलाई गर्नको लागि। यो 9600 पत्ता लाग्यो। 9600 भनेको चाहिँ टिभी किनेको मूल्य, टिभीलाई 9600मा किनेको रहेछ, टिभीलाई 9600मा किनेको रहेछ। अनि अब अर्को के किनेको मूल्य पत्ता लगाउनु छ तपाईँहरूले भन्नुहोस् त? मोबाइल किनेको मूल्य, टिभीलाई त्यतिमा किनेको अनि मोबाइल किनेको मूल्य यति 17,400 माइनस त्यो घटाउँछ। मोबाइलको क्रय मूल्य, मोबाइलको क्रय मूल्य भनेको चाहिँ तपाईँलाई 17,400 माइनस एक्स, 17,400बाट एक्स भनेको 9,600 घटायो। यो घटाएपछि तपाईँलाई आउँछ कति त? त्यो घटाउँदा कति आउँदो रहेछ त? 17,400बाट त्यो घटाउँदा 7800। यसरी पत्ता लागेको। अनि फेरि अझ थप अर्को पनि मागेको छ। अर्को के मागेको छ? अर्को तपाईँलाई प्रत्येकका बिक्री मूल्य कति? टिभीको बिक्री मूल्य, टिभीको बिक्री मूल्य, टिभीको बिक्री मूल्य is equals to 1.2x, 1.2 into एक्सको मान 9600, 1.2 into 9600 गर्नुहोस् त, इन्टु 9600, यसले हामीलाई दियो 11,520, 11520। अर्को मोबाइलको बिक्री मूल्य पनि पत्ता लगाउनु भनिएको छ। मोबाइलको बिक्री मूल्य, मोबाइलको बिक्री मूल्य भनेको चाहिँ कति रहेछ त हामीसँग हेर्नुहोस् त। मोबाइलको बिक्री मूल्य 14,790 माइनस 0.85 एक्स, 14,790 माइनस 0.85 एक्स, 14,790 माइनस 0.85 इन्टु एक्सको मान 9600। अब यो गुणन गर्नुहोस्, पोइन्ट नाइन्टी के अरे 9600 into 9600 into 0.85, यो 14,790 माइनस 8,160, र यो घटाउँदा हामीलाई कति आयो? 14,790बाट त्यो घटाउँदा रु 6,630, रु 66 कति रे? रु 6,630। यही होइन त? लेख्नुहोस् त, त्यही हो कि होइन? यहाँ हेर्दैछु म कमेन्ट, तपाईँले लेख्नुभयो के भन्नुभयो? हेर्नुहोस् यहाँ, मलाई क्लासमा अलि आउँछ, केही पछि केही पनि आउँदैन भन्नुहुन्छ हो र? त्यस्तो हुन्न नि त, त्यस्तो हुन्न, त्यस्तो हुन्न। एन्सर मिल्यो भन्नुभयो, ल धन्यवाद। यसरी बनायौँ। हेर्नुहोस् त, यो अलि लङ, कहिलेकाहीँ त यति लङ क्वेसन पनि सोध्छ 5 मार्क्समा, तर 10 मार्क्समा सोध्ने जस्तो बन्यो बन्नलाई चाहिँ। फेरि 10 मार्क्स टाइप कहीँ पनि छैन। अब त म्याथको 5 मार्क्स टाइप मात्रै हो जहाँ पनि, होइन? 5 मार्क्स टाइप मात्रै हो। अब यो प्रश्नले हामीलाई जसरी बेच्नु भनेको थियो त्यसै गरी गर्यो नि त, होइन र? जसरी बेच्नु भनेको थियो त्यसै गरी बेच्यौँ, अरू केही गरेको छैन क्या हामीले, होइन?
10 मार्क्सको क्वेसन आउँछ र भन्नुहुन्छ, आउँदैन नि, 10 मार्क्स किन आउँछ र? यो टिभीको किनेको मूल्य एक्स मानेपछि मोबाइलको किनेको मूल्य 17,400 माइनस एक्स गर्यो। टिभी बेच्यो 20% नाफा थपेर, सिपी वानमा सिपी वानको 20% थपेर बेच्यौँ। एक्स छ CP one, x plus x को भनेको कुरा पनि प्रतिशत हट्यो, 1.2x भयो। मोबाइल 15% नोक्सानमा बेचेको, सिपी टूबाट सिपी टूको 15% घटायौँ। सिपी टूलाई बाहिर साझा लगेपछि वान माइनस यो कमनमा गएपछि वान माइनस यो कमनमा गएको छ, 15% हट्यो। वानबाट 0.15 घटेपछि 0.85 गुणन गऱ्यो भित्रका दुइटैलाई। प्रश्नअनुसार समग्रको नाफा रकम। अनि नाफाको सूत्र के हो त हामीलाई हेर्नुहोस् त। नाफाको सूत्र जम्मा एसपी माइनस जम्मा सिपी। जम्मा एसपीमा SP one plus SP two minus जम्मा सिपी 17,400। अनि SP one 1.2x थियो, एसपी टू यति थियो, राख्यौँ। 1.2वटा एक्सबाट 0.85 एक्स गर्दा 0.35 एक्स, 14,700बाट यो गर्दा 2610, त्यो पछाडि गएर जोडियो, भागमा गयो, पत्ता लाग्यो। मोबाइलको किनेको मूल्य 17,400 माइनस एक्स, त्यो घटेपछि 7800। टिभीको बिक्री मूल्य 1.2 एक्स, मोबाइलको बिक्री मूल्य 14,790 माइनस 0.85 एक्स गरेपछि यति आयो है त। ल अर्को क्वेसनमा जाउँ। कति नम्बर? 3 नम्बर। 3 नम्बर क्वेसन हेर्नुहोस्। 3 नम्बर अलि छोटो प्रश्न छ यो। यो प्रश्न अलि छोटो भएको त, अलि छोटो कसरी भयो हेर्नुहोस् त। यहाँ हुन त तीनवटा टपिक समेटिएको, अनुपात, औसत र प्रतिशत, तीनवटा टपिक एउटै प्रश्नमा समेटियो। 1.2x कसरी आयो भन्नुहुन्छ तपाईँलाई। 1.2x कसरी आयो भन्ने कुरामा त यहाँ छ त है, एउटा एक्स र 0.2वटा एक्स जोड्दा 1 प्लस 0.2 गर्नु न, 1 प्लस 0.2 गर्नुहोस् त, 1.2 होइन र? 1 प्लस 0.2 गर्दा 1.2x भएको। ए, बी र सीका तलबका अनुपात क्रमशः 8:10:7 छन् र तिनीहरूको औसत तलब रु 40,000 छ भने बीको तलब सीको तलब भन्दा कति प्रतिशतले बढी छ? बीको तलब सीको तलब भन्दा कति प्रतिशतले बढी छ? अब यसको एन्सर मात्रै निकाल्ने तरिका त बी र सीको डिफरेन्स हेर्ने, बीको 10 भाग सीको 7 भाग, 10बाट 7 गर्दा 3, 3 बाई सीको भन्दा, कसको भन्दा? सीको भन्दा 3 बाई 7 इन्टु 100%, 300 भागा 7, 300 भागा 7 भने 7 चौको 28, 2 बच्यो, 7 चौको 28, 2 बच्यो, 7 दुना 14, फेरि 6 बच्यो, 7 8 56, 5 4 बच्यो, 7 पञ्चे 35। एन्सर मात्रै त यसरी पत्ता लाग्यो। कहिलेकाहीँ एमसिक्यूमा सोद्धा चाहिँ त्यो, तर हामीले सल्भ गर्दा त यो 40,000लाई पनि युज गरेर देखाओस् भन्न खोज्या हो। प्रश्नले के भन्न खोज्या हो त हामीलाई? 40,000लाई पनि प्रयोग गरेको देखाओस् भन्न खोज्या हो। एन्सर मात्रै निकाल्नको लागि चाहिँ बी र सीको तलबको फरक कतिले बढी, 3 भागले बढी, 10बाट 7 गर्दा 3 भागले बढी, अनि सीको भन्दा बेसमा राख्ने, प्रतिशतमा जहिले पनि को भन्दा भन्दा भनेकोलाई बेसमा राख्ने, त्यही भएर एन्सर पत्ता लागेको 300लाई 7ले भाग गर्दा त्यति होइन, त्यति गरेर पत्ता लाग्छ, त्यति गरेर पत्ता लागिहाल्छ सिधै चाहिँ। तर सल्भ गर्दा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, स्टेप बाई स्टेप गराउनै पर्छ। हामीले त्यहाँनिर यो 40,000लाई पनि प्रयोग गरेको देखाउनै पर्ने हुन्छ के, 40,000लाई पनि प्रयोग गरेको देखाउनै पर्ने हुन्छ। मुख्य कुरा त्यो छ यहाँ, 40,000लाई पनि हामीले प्रयोगमा ल्याएको देखाउनै पर्छ। सुरुमा यहाँ भनिन्छ, यहाँ ए बी र सीका तलब क्रमशः 8x, 10x र 7x मानौँ। ए बी र सीका तलब, ए बी र सीका तलब क्रमशः कति कति हो त? 8x, 10x र 7x मानौँ। यति मानेपछि के भनेको छ प्रश्नले? तिनीहरूको औसत तलब प्रश्न अनुसार ए बी र सीका औसत तलब, ए बी र सीका औसत तलब is equals to रु 40,000 दिइएको छ, रु 40,000। अब हामीले के गर्नु पर्यो? ए को तलब यहाँ के गर्ने? सबैको जम्मा तलब, सबैको जम्मा तलब भागा 3 जना हो नि त, भागा 3 गर्छौँ। औसत पत्ता लगाउनलाई जम्मा योगफल भागा जम्मा पद सङ्ख्या गरिएको यहाँ। अब सबैको जम्मा तलबमा यो 8x plus 10x plus 7x is equals to 40,000 into 3 गरिन्छ। जोड्नुहोस्, 10 8 18 7ले 25वटा एक्स is equals to 4 तिया 12, पछि 4वटा 0, 4 तिया 12, 1,20,000। एउटा एक्स पत्ता लगाउनलाई हामीले 1,20,000 भागा 25 गर्नु पर्यो। एक्स is equals to कति आउँदो रहेछ? 1,20,000 भागा 25 गर्नुहोस् त। 1,20,000 भागा 25 गर्ने यहाँ, यो गर्दा रु 4800, यो एक्सको मान 4800 पत्ता लाग्यो। एकको देखाउनु न भन्नुहुन्छ, पाउनुहोस् है, एकको म देखाउँछु, पहिला यिनीहरू गर्नु अलिअलि, एक नम्बरको अनि देखाउँछु, पाउनुहोस्। अब यो 4800 पत्ता लगाएपछि हामीले दुईजनाको तलब पत्ता लगाउनु छ, बीको तलब र सीको तलब पत्ता लगाउनु छ। यहाँ बीको तलब is equals to भनेर पत्ता लगाउनुहुन्छ। बीको तलब is equals to 10वटा एक्स, बीको तलब is equals to 10वटा एक्स, 10 इन्टु रु 4800, यो 4800 इन्टु 10ले हामीलाई रु 48,000 दिइहाल्यो। अनि सीको तलब पनि पत्ता लगाउनु छ। सीको तलब is equals to यहाँ 7वटा एक्स, सीको तलब 7वटा एक्स, 7 इन्टु एक्सको मान 4800 राख्यौँ, एक्स भनेको हामीलाई रु 4800, 7 इन्टु 4800ले हामीलाई कति दिँदो रहेछ हेर्नुहोस् त यहाँ, 7 इन्टु 4800 गर्नुहोस्, 7 इन्टु 4800, यसले हामीलाई रु 33,600 दियो। अब के भनेको छ, बीको तलब सीको भन्दा कति प्रतिशतले बढी छ। अब बीको तलबमा बढी प्रतिशत, बीको तलबमा बढी प्रतिशत is equals to ठुलो तलबबाट सानो तलब घटाउने, माथि चाहिँ फरकै रहने हो, माथि चाहिँ डिफरेन्स। यहाँ ठुलो तलब हामीलाई बीको तलब, बीको तलबबाट सानो तलब सीको तलब, बीको तलब माइनस सीको तलब होल अपन बेसमा चाहिँ कसको भन्दा भनेको छ त्यसैले राख्ने, सीको भन्दा, सीको भन्दा भने हुनाले सीको तलब बेसमा बस्छ अनि इन्टु 100% भइ त हाल्छ ल हेर्नुहोस् यहाँ, इन्टु 100%। अब मान राख्ने हामीले यहाँ बीको तलब हामीसँग रु 48,000, 48,000 माइनस रु 33,600 होल भागामा सीको तलब रु 33,600, अनि यहाँनिर आएर इन्टु 100% घटाउने काम गरौँ। यहाँ 48,000 र 33,600 घटाउन हामीलाई 14,400 आयो। 14,400 डिभाइड बाईमा हामीसँग रु 33,600 छँदैछ र यसले हामीलाई अघि हामीले छोटो तरिकाले गरेकै एन्सर दिइ त हाल्ने हो। हेर्नुहोस् यता ल्याएर गरौँ, भागा 33600, 42.85%, 42.85%। यसरी सल्भ गर्नुपर्ने हुन्छ। यो महत्त्वपूर्ण नै छ है, यो क्वेसन छोटो जस्तो लागे पनि, सामान्य जस्तो लागे पनि महत्त्वपूर्ण छ, किनभने औसत भन्नेमा झुक्किन्छन् कतिजना मान्छे। औसत भनेपछि के गर्नुपर्ने हुन्छ? भागा पद सङ्ख्या, कतिवटा पद सङ्ख्या हो त्यतिले भाग गर्नुपर्ने हुन्छ होइन। यहाँ अनुपातको रूपमा दिएको थियो, औसतमा छ अर्को, अनि निकाल्नु परेको प्रतिशतमा। र अन्तिममा लेख्छौँ देयरफोर बीको तलब सीको तलब भन्दा, बीको तलब सीको तलब भन्दा 42.85% बढी छ भनेर लेखिन्छ। त्यति कुराले सजिलो भइहाल्छ। हेर्नुहोस् एक नम्बर देखाइदिनु भन्नुभएको छ, हेर्नुहोस् है एक नम्बर कसले हेर्न खोज्नु भएको छ रे, एक नम्बर क्वेसन। एक नम्बर यही हो। अब अर्को प्रश्नमा जाउँ। यो नबुझेको छैन पक्कै पनि, यसलाई सजिलै तरिकाले गर्नुभयो होइन।
नेक्स्ट क्वेसनमा जाउँ, कति नम्बर? 4 नम्बर। 4 नम्बरमा हेर्नुहोस् त, समय र कार्यको प्रश्न। समय र कार्यको प्रश्न दियो हामीलाई। यसमा ए र बीले एउटा काम 30 दिनमा गर्न सक्छन्, बी र सीले सो काम 24 दिनमा, सी र एले 20 दिनमा, सबै मिली 10 दिन सँगै काम गरेपछि बी र सीले काम छोडे, ए एक्लैले बाँकी काम पुरा गर्न कति दिन लाग्छ? ए एक्लैले बाँकी काम गर्न कति दिन भनेपछि एले एक काम सक्ने दिन पनि पत्ता लगाउनु पर्यो र एले कति भाग काम गर्ने रहेछ त्यो पनि पत्ता लगाउनु पर्यो। ए एक्लैले एक काम सक्ने दिन पनि पत्ता लगाउनु पर्यो र एले कति भाग काम गरेको रहेछ त्यो पनि पत्ता लगाउनु पर्यो। ए एक्लैले कति भाग काम गर्यो त्यो पनि पत्ता लगाउनु पर्यो अनि एले एक काम सक्नेमा गुणन गर्ने। यसलाई भट्टाभट गरौँ। कसरी गर्छौँ भने सुरुमा यहाँ भनेर लेख्छौँ, यहाँ ए प्लस बीले, यहाँ र नलेख्नुहोस्, प्लस नै लेख्नुहोस्। यहाँ ए प्लस बीले 30 दिनमा एक काम सक्छन्, यो र नलेख्नुहोस्, प्लस नै लेख्नुहोस्, र भन्ने प्लसै हो। ए प्लस बीले 30 दिनमा एक काम सक्छन्, एउटा काम भनेकै एक काम हो। अब एक दिनको पत्ता लगाउनुहोस्, ए प्लस बीले एक दिनमा कति सक्ने हो त्यो निकाल्नुहोस्। ए प्लस बीले एक दिनमा 1/30 काम सक्छन्। अब त्यसपछि फेरि के गर्नुहोस् हेर्नुहोस् त, बी प्लस सीले 24 दिनमा एक काम सक्छन्, एक दिनको निकाल्नु छ। बी प्लस सीले 24 दिनमा एक काम सक्छन् अनि बी प्लस सीले एक दिनमा निकाल्नु पर्यो। बी प्लस सीले एक दिनमा 1/24 काम सक्छन्। समय र कामको हिसाब गर्दा हामीले एक दिनको काम पत्ता लगाउनु पर्ने हुन्छ। एक दिनको यसरी भट्टाभट पत्ता लगाउँ। अनि अर्को सी र एले, सी प्लस एले 20 दिनमा एक काम सक्छन्, सी प्लस एले 20 दिनमा एक काम सक्छन्, सी प्लस एले एक दिनमा 20 दिनमा एक काम सक्छन्। अब यहाँ सी प्लस एले एक दिनमा 1/20 काम सक्छन्, एक दिनमा 1/20 काम सक्छन्। अब हामीले जोड्नु पर्ने हुन्छ। अब के गर्नुपर्ने? जोड्नु पर्ने। A plus B plus B plus C plus C plus एले, A plus B plus B plus C plus C plus एले एक दिनमा, यो तिनवटा जोड्यौँ, एक दिनमा 1/30, 1/30 प्लस 1/24 प्लस 1/20 काम सक्छन्, त्यति काम सक्छन्, त्यति काम सक्छन्। अब हामीले के गर्नु पर्यो? यो गर्दै जानु पर्यो। ए प्लस एले दुईवटा ए, बी प्लस बीले दुईवटा बी, सी प्लस सीले दुईवटा C. 2A plus 2B plus 2C एक दिनमा, एक दिनमा 2A plus 2B plus 2C एक दिनमा लस लिने तिनवटाको लस कति आउँछ? 30, 24 र कति हामीसँग 30, 24 र 20, सबैलाई दुईले जान्छ, दुईले 15 पटक, 12 पटक, 10 पटक। अब यो दुईवटालाई 5ले क्यान्सल हुन्छ, 5 तिया यो 12 जस्ता जस्तै 5 दुना 10। अब यो दुईवटालाई 3ले कट्छ, 3ले लगाउँ, 3 एकाने 3 चौको 2 जस्ता जस्तै दुईले जान्छ 1 2 1, 2 दुना 4 तिया 12 दशम 120। यो तिनवटाको लस 120 पत्ता लाग्यो। 120 बनाउन कति चाहियो? 120 भागा 30 गर्नु, 0 0 काट्यो, 3 चौको 12, 3 चौको 12, 120 भागा 24 गर्नुहोस्, कति दिन्छ क्यालकुलेटरमा? 120 भागा 24 गर्नुहोस् त कति? 120 भागा 24 गर्नुहोस्, 5 दियो, ल धन्यवाद, 5 दियो प्लस 120 भागा 20 गर्दा 0 0 काट्यो, 2 छका 6 दियो। यसलाई हामीले ब्राकेट राख्यौँ, 6 काम सक्छन् भनेर लेख्यौँ। अब त्यसपछिको स्टेपमा यहाँ 2 कमनमा आउँछ, 2 कमनमा आयो, ए प्लस बी प्लस सीले एक दिनमा 6 प्लस 4ले 10 प्लस 5ले 15 बाई 120 काम सक्छन् एक दिनमा। अब के गर्ने, यो दुईवटा भनेको थियो नि त, अब एउटा A plus B plus C बनाउनलाई दुईलाई उता भागमा लग्ने, दुईलाई उता डिभाइडमा लग्ने। दुईलाई डिभाइडमा लग्ने भनेको वान अपन भएरै जान्छ। यहाँ ए प्लस बी प्लस सीले एक दिनमा 15/120 भने 1/8 हुन्छ। 15ले 8 पटक काट्छ 120लाई। अनि वान अपन टू दुई भागमा गएको, यो दुई वान अपन भएर गयो। दुईवटा ए प्लस बी त्यति, एउटा भन्ने निकाल्नको लागि दुई भागमा गयो। दुईवटा भने त्यति हो, एउटा भनेको अझ भागमा गयो। यति काम सक्छन् भनेको कति पत्ता लाग्यो त? 1/16 काम सक्छन्, 1/16 काम सक्छन्। हेर्नुहोस् त यहाँ 1/16, एक दिनमा कति सक्ने रहेछन्? 1/16। एक दिनमा 1/16 काम सक्ने रहेछन्। त्यो कुरा बुझ्यौँ होइन? त्यति बुझेपछि अब के गर्नु पर्यो भने 10 दिनसम्म सँगै काम गरेको ए प्लस बी प्लस सीले 10 दिनमा, एक दिनमा त्यति सक्ने, 10 दिनमा 1/16 इन्टु 10 काम सक्छन्। Is equals to पाँचले यसलाई, दुईले यसलाई पाँच पटक, दुईले आठ पटक, 5/8 काम सक्छन् 16 दिनसम्म काम गरेपछि। अनि बाँकी काम पत्ता लगाउने, बाँकी काम is equals to एक माइनस यो 5/8 पुरा भएको, आठ एक अनि आठ माइनस पाँचले 3/8। अब यो 3/8 कामको मात्रा ए एक्लैले गर्नु पर्यो, यो बाँकी काम ए एक्लैले गर्नु पर्यो। तर एले एक काम कति दिनमा सक्छ थाहा छैन नि त हामीलाई। यो बाँकी बचेको कामको मात्रा एले एक काम सक्नेमा गुणन गर्नुपर्ने हो। तर एले एक काम कति दिनमा सक्छ भन्ने त हामीलाई थाहा छैन। एले एउटा सिङ्गो काम सक्न कति दिन लगाउँछ भन्ने त हामीलाई थाहा छैन। थाहा छ र यहाँ? छैन नि। त्यो भएको हुनाले हामीले के गर्नुपर्ने हुन्छ यहाँ भने एक काम कति दिनमा सक्छ निकाल्नु पर्यो। एले एक दिनमा तिनैजनाले एक दिनमा सक्ने कामबाट 1/16बाट बी र सीलाई घटाइदिनु पर्यो। बी प्लस सीको एक दिनको घटाउनु पर्यो। एलाई एक्लो बनाउन ए प्लस बी प्लस सीबाट बी र सीलाई घटाउने। एले एक दिनमा 1/16 माइनस 1/24 काम सक्छ। अब हामीले लस लिनुपर्ने हुन्छ। 16 र 24को लस कति आउँछ लिइहेर्नुहोस् त। 16 र 24को लस हामीलाई, 16 र 24को लस ल्याउन, 16 र 24को लस 8ले जान्छ दुई पटक र तिन पटक, भनेपछि is equals to कति एलसिएम आयो अरे हामीलाई? Is equals to 48, 8 3 24 दुना 48 एलसिएम आयो। यो 16लाई 48 बनाउन 3 चाहियो, यसलाई 48 बनाउन 2 चाहियो। 3 माइनस 2, 3 माइनस 2 काम सक्छ। 3 माइनस 2 भनेको 1/48 काम सक्छ, 1/48 काम सक्छ। अनि यो एक दिनमा त्यति काम सक्नेपछि एले एक काम 48 दिनमा सक्छ, एले एक काम 48 दिनमा सक्छ। अब यो एले एउटा काम गर्नु परेको होइन, बाँकी बचेको काम, बाँकी बचेको हामीलाई 3/8 काम हो। एले 3/8 काम, एले 3/8 काम, यो कामको मात्रा एक काम सकिनेमा लगेर गुणन गर्छौँ, एक काम सकिनेमा गुणन गर्छौँ र 8ले यसलाई 6 पटक काट्छ, 6 तिया 18 दिनमा सक्छ। र अन्तिममा लेख्ने पनि त्यही हो। देयरफोर ए एक्लैले बाँकी काम 18 दिनमा गर्न सक्छ। देयरफोर ए एक्लैले बाँकी काम 18 दिनमा गर्न सक्छ। यति कुराले टुङ्गियो है त। यो लङ जस्तो लागे तापनि तपाईँलाई एक्जाममा आउँछ, तर त्यति बेला त हाम्रो स्पिड अगाडि बढिरहेको हुन्छ नि त, होइन र? 20 डेज आयो भन्ने छ, होइन, 18 आउँछ त, हामीले 18 निकाल्यौँ। एउटा बनाउनुको लागि सानो एकाइ बनाउन भागमा जान्छ, धेरैवटा एकाइ बनाउन गुणन गर्नुपर्छ। किन भागमा लगेको भन्नुभएको छ यहाँ, 2 किन भागमा गयो अरे? किनभने दुईवटा A plus B plus C भनेको त्यति एउटा बनाउनुको लागि एउटा भने त अझ भागमा जाने हो नि त, त्यही भएर डिभाइडमा गएको। गुणन गरे हुन्न भन्नुभएको रहेछ। गुणन गर्न पाइएन यहाँ, किनभने धेरैवटा भएर बस्यालाई एउटा बनाउन, सानो एकाइ बनाउनलाई भागमा जाने हो, सानो एकाइ बनाउनको लागि भागमा जाने हो। बुझ्दै हुनुहुन्छ? के छ क्लासमा त हुनुहुन्छ, जे होस् तपाईँहरू बसिराख्नु भएको छ। ल अर्कोमा जाउँ। 30 दिन आयो एन्सर भन्नुभएको छ। 30 होइन त 18 आउने हो। कसरी 30 निकाल्नु भयो खासमा? 30 निकाल्नु भएको कसरी होला ल भन्नुहोस् त? 30 पत्ता लगाउनु भयो कसरी त? 30 होइन, त्यही आउने हो। ल अर्कोमा जाउँ, नेक्स्टमा। यो भयो, के गर्यौँ? एक दिनको निकाल्यो तिनजनाको, एक दिन निकालेपछि सबै मिलेर 10 दिन काम गर्दाखेरि एक दिनमा जति गर्छन् इन्टु 10 गऱ्यौँ, 5/8। बाँकी काम 1 माइनस यो पुरा भएको घटाएपछि 8 एकाने 8 माइनस 5ले 3/8। यो काम एकले गर्नु छ। एले एक दिनमा तिनैजनाको एक दिनको कामबाट कसको एक दिनको घटाउने? बी र सीको एक दिनको। अनि ए को एक दिनको काम आउँछ। ए को एक दिनको काम उल्टिएपछि एले एक काम सक्ने दिन पत्ता लाग्यो। दुईटाको लस 48 भयो, 3 माइनस 2 1/48, एक दिनमा 1/48, एक काम 48 दिनमा, 3/8 काम इन्टु गरेपछि 18 दिनमा भन्ने आयो। अब 5 नम्बर हेर्नुहोस्, यो क्षेत्रमितिको प्रश्न, यो पनि महत्त्वपूर्ण छ। एउटा आयताकार कोठाको लम्बाइ चौडाइको दोब्बर र उचाइको तेब्बर छ। यो क्वेसनलाई बुझ्नु होला। लम्बाइ चौडाइको दोब्बर र उचाइको तेब्बर, लम्बाइ चौडाइको दोब्बर र उचाइको तेब्बर, यति कुरा चाहिँ ख्याल गरौँ न। अब यो लम्बाइको कनेक्सन चौडाइसँग, लम्बाइको नै कनेक्सन उचाइसँग भएको हुनाले लम्बाइको कनेक्सन चौडाइसँग र लम्बाइको कनेक्सन उचाइसँग भएको हुनाले हामीले लम्बाइलाई मात्रै मान्दा भइहाल्छ। लम्बाइलाई एक्स मान्यो भने चौडाइ एक्स बाई टू, उचाइ एक्स बाई थ्री। किनभने हामीले लम्बाइलाई एक्स मान्यो भने चौडाइ एक्स बाई टू र उचाइ एक्स बाई थ्री। किनभने हेर्नुहोस् है, लम्बाइ is equals to चौडाइको दोब्बर, लम्बाइ एक्स मानेको छ, यो दुई भागमा आएर चौडाइ भनेको एक्स बाई टू भयो। अनि त्यसै गरी लम्बाइ is equals to उचाइको तेब्बर, यो एक्स मानेको छ, यो तिन भागमा आएर उचाइ भने एक्स बाई थ्री, त्यसरी भएको है खासमा। त्यही भएर हामीले लम्बाइलाई मात्रै एक्स मान्दा भइ त गयो नि। लम्बाइलाई एक्स मानेपछि चौडाइ पनि भयो, उचाइ पनि भयो। ल हेर्नुहोस् कसरी हुन्छ भने सुरुमा यहाँ लेख्छौँ, यहाँ आयताकार कोठामा, कोठा कस्तो अरे तपाईँलाई? आयताकार कोठा। आयताकार कोठामा यसको एन्सर कति पत्ता लगाउनु भएको छ लेख्नुहोस् त कमेन्टमा, कमेन्टमा लेख्नुहोस् एन्सर पत्ता लगाउनु भएले। आयताकार कोठामा लम्बाइ L is equals to, लम्बाइ L is equals to x meter मानु, लम्बाइ एक्स मिटर मानु भनेपछि देयरफोर चौडाइ बी बराबर, देयरफोर हामीसँग चौडाइ बी बराबर एक्स बाई टू र उचाइ एच बराबर एक्स बाई थ्री हुन्छ, उचाइ एच बराबर एक्स बाई थ्री हुन्छ भन्ने प्रश्न भयो। यदि भएपछि प्रश्न अनुसार कोठाको आयतन दियो, प्रश्न अनुसार आयतन भी is equals to, प्रश्न अनुसार आयतन भी is equals to, आयतनलाई भी भन्यो, भोल्युम is equals to हामीलाई कति दिएको छ त त्यो लेखौँ, 288 मिटर क्युब दिइएको छ। अब आयतनको formula L into B into H is equals to 288। L भनेको एक्स, बी भनेको एक्स बाई टू, एच भनेको एक्स बाई थ्री, 288। अब यतापट्टि आएर एक्स इन्टु एक्स इन्टु एक्सले x cube, x cube is equals to 288 into 3 into 2, 288 into 2 भागमा बसेको गुणनमा गयो, 3 पनि गुणनमा गइगयो। X cube is equals to कति हुँदो रहेछ गुणन गर्नुहोस् त, 288 2 र 1728 लेख्नु, धन्यवाद। 1728 हुन्छ रे यो। अब यो क्युब रुटबाट निकाल्ने, क्युब रुटबाट निकाल्ने 1728लाई, 1728लाई क्युब रुटबाट निकाल्ने। अब क्युब रुटबाट क्यालकुलेटर युज गर्दा त निस्किहाल्छ। अब जेनरल तरिकाले निकाल्दा चाहिँ यसलाई दुईले कटौँ, 2 8 16, 1 बच्यो, 2 छका 18, 2 चौको 8, फेरि दुईले कटौँ, 2 चौको 8, 2 तिहा 6, 2 दुना, फेरि दुईले कटौँ त्यसलाई, फेरि दुईले कटेपछि कति हुँदो रहेछ? 2 दुना 4, 2 एकाने 2, 1 बच्यो, 2 छका 12। यो 216 भनेको त 6को क्युब हो नि त। 6ले 36 पटक गयो, 6ले 6 पटक, भनेपछि 2 तिनवटा 6 तिनवटा, 2 तिनवटा 6 तिनवटा आयो। यो भनेको हामीलाई क्युब रुट 2 इन्टु 6को क्युब हो। यो 2 तिनवटा भनेको 2को क्युब इन्टु 6को क्युब। यो क्युब पावर र क्युब रुट क्यान्सल भयो। Therefore x is equals to 12 meter पत्ता लाग्यो। यो 12 मिटर पत्ता लागेपछि प्रश्नले के माग्यो? उक्त कोठाको चार भित्तामा, उक्त कोठाको चार भित्तामा प्रति वर्ग मिटर रु 108का दरले रङ लगाउन जम्मा कति खर्च लाग्छ? अब चार भित्ताको क्षेत्रफल पत्ता लगाउनु पर्यो त। यहाँ चार भित्ताको क्षेत्रफल, यो आयताकार कोठामा चार भित्ताको क्षेत्रफल पत्ता लगाउने सूत्र 2HL plus B, 2HL plus B, 2HL plus B। 2 into H भनेको हामीसँग यहाँ एक्स बाई 3 छ, 2 इन्टु एच भनेको एक्स बाई 3 छ, एल भनेको एक्स प्लस बी भनेको एक्स बाई 2, बी भनेको एक्स बाई 2। हेर्नुहोस् त यहाँ 2HL plus B, 2HL plus B। अब मान राखौँ, एक्सहरू भनेको कति हो राखिदिउँ त्यहीँ, एक्सहरू भनेको कति हो राखिदिउँ, is equals to 2 into x भनेको 12, 12 बाई 3 अनि 12 प्लस 12 बाई 2। यसले हामीलाई 3ले 4 पटक, 4 दुना 8, अनि यहाँनिर 12 प्लस 2ले यसलाई 6 पटक, 12 प्लस 6, 8 इन्टु 12 प्लस 6ले 18, 8 इन्टु 18 गर्दा तपाईँले कति दियो? 144 लेख्नु ल, धन्यवाद। 144 metre square. यो 144 मिटर स्क्वायर चाहिँ के हो त? चार भित्ताको क्षेत्रफल पत्ता लागेको। 144 मिटर स्क्वायर चार भित्ताको क्षेत्रफल। अनि तपाईँलाई प्रति मिटर स्क्वायर रङ खर्च दिएछ, प्रति मिटर स्क्वायर रङ खर्च, त्यसलाई सीले जनाउने, कस्ट पर स्क्वायर मिटर रु 108। अनि जम्मा रङ खर्च माग्यो क्वेसनले हामीलाई, जम्मा रङ खर्च भनेको टोटल कस्ट, टी भनेको टोटल, सी भनेको कस्ट। अनि हामीलाई थाहा छ भनेर टोटल कस्टको सूत्र लगाउनुहोस्। हामीलाई थाहा छ, के थाहा छ भन्न पाइयो? टोटल कस्टको फर्मुला ए इन्टु सी। ए भनेको 144 इन्टु सी भनेको रु 108। 144 र 108 गुणन गर्दा कति दिन्छ त? गुणन गर्नुहोस् न, 108 र 144, 15,552 दियो। त्यही पत्ता लाग्यो नि त, 15,552। ल धन्यवाद। यो यसलाई पनि गर्नुभएको रहेछ धेरैले, एकदम सही। रु 15,552 पत्ता लाग्यो। र अन्तिममा लेख्ने पनि त्यही हो, देयरफोर सो कोठाको चार भित्तामा रङ लगाउन जम्मा त्यति खर्च लाग्छ। अन्तिममा के लेख्नुहुन्छ? देयरफोर सो कोठाको चार भित्तामा, सो कोठाको चार भित्तामा रङ लगाउन जम्मा रु 15,552 खर्च लाग्छ। यसरी स्टेप बाई स्टेप गरेरै देखाउनुपर्छ, अनि बल्ल मार्क्स आउने। सुरुमा मान्नुपर्ने कुरा, अनि सूत्र लगायौँ आयतनको, अनि एक्सको मान पत्ता लगाएपछि चार भित्ताको सूत्र लगायौँ, अनि टोटल कस्टको फर्मुला लगायौँ, टोटल कस्टको फर्मुला लगायौँ। एकचोटि भनिदिनु पर्यो सर भन्नुहुन्छ। हेर्नुहोस् है, एकचोटि म सरसर्ती भनिदिन्छु के हो भन्ने। एउटा आयतकार कोठाको, कोठा कस्तो अरे तपाईँलाई? आयताकार कोठा। कोठा कस्तो भन्यो तपाईँलाई भने एउटा आयतकार कोठाको, एउटा आयतकार कोठाको भनिएको छ। कोठा त तपाईँलाई आयतकार भनेर तोकिया छ।
तोकेको हुनाले तपाईँले के गर्नुभयो, आयताकार कोठामा भनेर लेख्नुभयो। लम्बाइ चौडाइको दोब्बर र उचाइको तेब्बर छ। लम्बाइ एक्स मिटर मान्नु भनेपछि चौडाइ एक्स बाई टू हुन्छ र उचाइ एक्स बाई थ्री, त्यो बुझ्यौँ। प्रश्न अनुसार आयतन 288 मिटर क्युब दिएको छ। आयतनको सूत्र L into B into H लगाएँ। एल भनेको एक्स छ, बी भनेको एक्स बाई टू र एच भनेको x by three. X into x into एक्सले x cube भयो। यो 2 इन्टु 3 उता गयो। यो गुणन गर्दा 1728, यो क्युबलाई हामीले रुटमा लग्यौँ। अब यो भनेको के हो त, 2 इन्टु 6को क्युब, क्युब र क्युब पार काटेपछि 12 मिटर रहेछ। यो 12 मिटर पत्ता लगाएपछि अब चार भित्ताको क्षेत्रफल ए पत्ता लगाउनलाई formula 2 H L plus B. 2 H भनेको एक्स बाई थ्री, एल भनेको एक्स, बी भनेको एक्स बाई टू। एक्सको मान 12 आएको राखियो, 12 बाई 3, 12 प्लस 12 बाई 2, यो 3ले यसलाई 4 पटक, 4 दुना 8, 12 प्लस 6, 8 इन्टु 18 भने 144 मिटर स्क्वायर। प्रति मिटर स्क्वायर रङ खर्च सीले जनाउने रु 108। जम्मा रङ खर्च टोटल कस्ट कति हो हामीलाई थाहा छ। टोटल कस्टको फर्मुला ए इन्टु सी। ए भनेको रु ए भने हामीलाई 144 आएको छ, सी भनेको रु 108। त्यसरी गुणन गरेपछि हामीलाई दियो कि गरिन्छ यस्तो प्रश्नहरू होइन, ढुक्कले गरिन्छ। ल अर्को प्रश्नमा जाउँ। 6को एन्सर त्यति त्यति निकाल्नु भएको रहेछ, पाउनुहोस्। 6को एन्सर कुनै परीक्षामा, प्रश्न हेर्नुहोस् यहाँ, कुनै परीक्षामा बीले ए भन्दा 20% बढी अङ्क पायो, सीले बी भन्दा 15% कम पायो, डीले सी भन्दा 10% कम। यहाँ कम कम कम, सबैमा कम कम, यहाँ बढी छ त्यहाँ कम कम। यदि डीले 800 पूर्णाङ्कको 57.3/8% अङ्क पाएछ भने प्रत्येकले प्राप्त गरेको अङ्क कति रहेछन्? प्रत्येकले प्राप्त गरेको अङ्क कति रहेछन् भनेको एले कति पायो, बीले कति पायो र सीले कति पायो। अब यसमा चाहिँ हामीले डीले पाएकोबाट गर्दै आउँदा हुन्छ, किनभने डीले 800 पूर्णाङ्कको त्यति पायो भनिसकेको छ। डीको पत्ता लगाएपछि डीबाट सीको कनेक्सन छ, अनि सी पत्ता लगाएपछि सीबाट बीमा छ, बी पत्ता लगाएपछि बीबाट एमा। यहाँदेखि गर्दै जाउँ न, अगाडिबाट होइन। अब कतिले यसलाई चेन रुलबाट पनि गर्नुहुन्छ, तर चेन रुलबाट गर्दा फेरि पनि निकाल्नुपर्ने हुन्छ। पहिले स्ट्रेट निकाल्दै जाउँ न। सुरुमा के भनिन्छ भने यहाँ पूर्णाङ्क is equals to भनेर लेखिन्छ। यहाँ पूर्णाङ्क is equals to कति दिएको छ क्वेसनले हेर्नुहोस् त। पूर्णाङ्क भन्नाले फुल मार्क्स हो। पूर्णाङ्क is equals to 800 दिएको छ। 800 पूर्णाङ्क दिएपछि अब डीको प्राप्ताङ्क भनेर निकालौँ, डीको अङ्क भनेर निकालौँ न। डीको अङ्क 800 पूर्णाङ्कको 57.3/8% भनिएको छ। अब यहाँनिर हेर्नुहोस्, 800 को भनेको गुणन गरिन्छ, 57 इन्टु 8 प्लस 3, 57 इन्टु 8, 57 इन्टु 8 प्लस 3 गरेपछि 459/8% छ। यो प्रतिशत हट्नलाई हामीले 100ले भाग गर्नु पर्यो। प्रतिशत हट्नको लागि 100ले भाग गर्नु पर्यो। दुईटा जिरो जिरो काटिन्छ, 8 र 8 कटिन्छ, 459। एकजनाको प्राप्ताङ्क पत्ता लागिसक्यो। अब यही क्वेसन यदि 5 मार्क्सको थियो भने 1.5 मार्क्स, 1.25 मार्क्स पाइसक्यो। 1.25 इन्टु 4 गरेपछि 5 मार्क्स हो नि होइन, चारजनाको एउटाको पत्ता लाग्यो, 1.25 अङ्क पाइसक्यो यति गर्दा। अब डीको प्राप्ताङ्क पत्ता लागेपछि डीले सी भन्दा 10% कम, अनि डीको अङ्क के भनेको छ क्वेसनले भने डीको अङ्क is equals to, प्रश्नको कुरा हेर्नु न, डीको अङ्क is equals to C minus सीको 10%, सी माइनस सीको 10% भन्ने भयो। डीले जति अङ्क पाएको छ त्यो चाहिँ के हो त, सी भन्दा 10% कम अरे। अब डीको अङ्कको ठाउँमा हामीले 459 राख्ने, सी माइनस सी इन्टु 10% हट्न 100ले भाग। अब के गर्छौँ, 459 is equals to यहाँ 100 लस लिएपछि, यहाँ होल अपन 100 लस लिएपछि 100वटा सी माइनस 10वटा सी। अबको नेक्स्ट स्टेपमा 100 क्रस गुणनमा आउँछ, 459 इन्टु 100 is equals to यहाँनिर 90वटा सी। अब 90लाई भागमा ल्याउने, 459 दुईवटा जिरो भागा 90 is equals to C. सीको प्राप्ताङ्क पत्ता लाग्छ, कति आउँदो रहेछ? डिभाइड बाई 90, यो गर्दा हामीलाई 510। Therefore C is equals to 510 यहाँ भयो। अब सीले प्राप्त गरेको अङ्क पत्ता लगाएपछि सीको कनेक्सन बीसँग छ। हेर्नुहोस् यहाँ क्वेसन कुरा, सीले बी भन्दा 15% कम, सीको अङ्क is equals to B minus बीको 15%। बीले जति पायो त्योभन्दा 15% कम हो यो अङ्क। सीले हेर्नु न यहाँ, सीले बी भन्दा 15% कम। तपाईँलाई भन्दा भने जतापट्टि छ त्यतैपट्टि जोड्ने घटाउनु पर्ने हुन्छ। जस्तो सी भन्दा सी माइनस सीको 10%, सी भन्दा 10% कम, यहाँ बी भन्दा 15% कम, बी माइनस बीको 15%। अब सीको अङ्कको ठाउँमा हामीले 510 राख्यौँ, बी माइनस बी इन्टु यो 15% हट्न 100ले भाग, यो 510 is equals to 100 loss लिएपछि 100वटा बी माइनस 15वटा बी। अब 510 इन्टु 100 is equals to 85वटा B. 51000 divide by 85 is equals to B. Therefore B is equals to कति आयो? बीको प्राप्ताङ्क आइगयो त यहाँ। बी is equals to यो 51,000लाई 85ले भाग गर्नुहोस्, डिभाइड बाई 85 गर्दा 600 दियो। यो बीले प्राप्त गरेको अङ्क पनि आयो। अब अन्तिममा कसको प्राप्ताङ्क पत्ता लगाउनु छ ल भन्नुहोस्। अन्तिममा हामीले ए को प्राप्ताङ्क पत्ता लगाउनु छ। ए को प्राप्ताङ्क पत्ता लगाउनलाई के गर्छौँ भने अन्तिममा बीले ए भन्दा 20% बढी, यहाँ फेरि बीले बीको अङ्क is equals to बीको अङ्क is equals to A plus A को 20%। बीको अङ्कको ठाउँमा हामीले 600 राख्ने हो। ए भन्या ए नै भइगयो, प्लस को भन्या गुणन प्रतिशत हट्न 100ले भाग, यो 600 is equals to loss 100 लिएपछि 100वटा ए प्लस 20वटा ए, 100 र 20वटा ए जोड्दा हामीलाई 120वटा ए भयो, भागा 100 छँदैछ। अब नेक्स्ट स्टेपमा 600 इन्टु 100 भागामा 120 is equals to A. Therefore A is equals to 0 0 काट्यो 12 पञ्चे 500 पत्ता लाग्यो। र अन्तिममा लेख्छौँ देयरफोर सो परीक्षामा, अन्तिममा के लेख्यो? देयरफोर सो परीक्षामा ए बी, सो परीक्षामा के भन्छौँ अरे? सो परीक्षामा ए बी सी र डीले, ए बी सी र डीले क्रमशः 500 ए को, बी को 600, सी को 510 र डी को कति छ? 459 अङ्क पाएछन्, 459 अङ्क पाएछन् भनेर यसरी गजबले लेखिन्छ। बुझ्नुभयो नि? त्यो कनेक्सन गर्नुपर्ने कुरा कतापट्टि छ भन्ने बुझ्नुपर्छ। त्यही हो, म्याथ त्यसै गरी सजिलो हुन्छ कि यो सामान्य कुरा बुझेपछि म्याथ एकदम सजिलो हुन्छ। बेसिक कुरा चाहिँ पहिला बुझ्नु पर्यो, प्रश्नले भनेको कुरालाई चाहिँ हामीले क्याच गर्न सक्नु पर्यो, अनि त्यसपछि त ती कुराहरू त भइहाल्छन् नि, जे जे भन्ने कुरा हुन् होइन, अनि त सोल्युसन भइहाल्छ। हेर्नुहोस् त, कुनै परीक्षामा बीले ए भन्दा 20% बढी, सीले बी भन्दा 15% कम, डीले सी भन्दा 10% कम, डीले 800 पूर्णाङ्कको यति प्रतिशत। डीबाट गर्दै आयौँ, किनभने डीको पत्ता लगाएपछि डीबाट सीमा, सीबाट बीमा, बीबाट एमा जान पाइयो नि। पूर्णाङ्क 800, डीको अङ्क 800को 57 होल 3/8 प्रतिशत, 57 इन्टु 8ले 456 प्लस 3ले 459 भागा 8। यो प्रतिशत हट्नको लागि 100ले भाग भएको, 1/100 किन राख्यो भन्नु होला। प्रतिशत हट्न 100ले भाग, दुईवटा जिरो जिरो काट्यो, 8 8 काट्यो, यति भयो। अनि डीको अङ्क सी भन्दा 10% कम, डीले सी भन्दा 10% कम।
बीको अङ्क सी माइनस सीको 10%, 459 is equals to C minus ओ भन्ने गुणन प्रतिशत हट्न 100ले भाग, 100 सी माइनस 10वटा सी इन्टु 100 यो 90वटा सी, 90 भागमा आयो 510, सीको अङ्क 510। अनि सीको अङ्क बी भन्दा 15% कम, सीले बी भन्दा 15% कम, सी is equals to सीको अङ्क is equals to B minus बीको 15%, सीको अङ्क 510 ल्याएर राख्यौँ, बी माइनस बी इन्टु 15 भागा 100, अनि 100 लसलेसी 100 बी माइनस 15 बी, 85वटा बी 100 क्रसमा आएछ, 85 भागमा गयो 600 आयो, बीको अङ्क पनि भयो। अनि बीको अङ्क ए भन्दा 20% बढी, बीले ए भन्दा 20% बढी, बीको अङ्क is equals to A plus ए को 20%, प्रतिशत हटायौँ, 120वटा ए भयो, ए पत्ता लगायो इन्टु 100 भागा 120, 500, त्यसरी अन्तिममा निष्कर्ष निकाल्यौँ। र यसरी हामीले 10वटै प्रश्नहरू गऱ्यौँ। ल हेर्नुहोस् यहाँ, यो तपाईँलाई अलिअलि बुझाउँदै बुझाउँदै गर्दा त मैले एक घन्टाभित्रमा 6वटा गरेँ, तपाईँले पनि गर्दाखेरि टाइम लाग्दैन के, कुनै क्वेसनहरू 5 मिनटभित्रै सल्भ गर्न सक्नुहुन्छ र कुनै कुनै क्वेसनलाई 7.5 मिनट पनि लाग्छ। र कुनै क्वेसन 10 मिनट लाग्ने क्वेसन एक्जाममा बनायो भने अर्को क्वेसन चाहिँ 3 देखि 4 मिनटमा सल्भ भइसक्ने दिन्छ कि। सबै क्वेसनहरू एकदम लङ लङ क्वेसन बनाउँदैन, आज बनाएका क्वेसनका टाइपहरू ठ्याक्कै एक्जाममा आउने यस्तै यतिसम्मका क्याटेगोरीका आउँछन्। धेरै छोटो छोटो प्रश्न पनि आउँदैन, धेरै लङ पनि आउँदैन। अनि तपाईँलाई 2 मार्क्स र 3 मार्क्स टाइपमा बनायो भने चाहिँ छोटो छोटो प्रश्नहरू नै दिने हो। एउटै क्वेसनलाई 5 मार्क्सलाई 2 मार्क्स र 3 मार्क्स बनायो भने ती प्रश्नहरू छोटो छोटो प्रश्नहरू दिने हो। त्यही भएर तपाईँले ढुक्कले गर्न सक्नुहुन्छ, टाइम म्यानेज पनि मजाले गर्न सक्नुहुन्छ। यस्ता क्वेसनहरू तपाईँले क्यालकुलेसन गर्न सक्नुभयो भने एक्जाममा आउने यस्तै नै टाइपहरू हुन्। ल अरू केही भन्नु छ भने भन्नु होला, नत्र आजको लागि हामीले यतिमै क्लास टुङ्ग्याउन खोजेको। र नयाँ क्लास लिन इच्छुक हुनुहुन्छ भने हाम्रो क्लासहरू चलिरहेको छ। क्लासको टाइमिङ चाहिँ 8:15 होइन, 8 बजेदेखि 9:15, 9:30 त्यस्तैसम्म भइरहेको हुन्छ। कुनै दिन 1 घन्टा मात्रै पढिरहेको हुन्छौँ, कुनै दिन सवा घन्टा पढिरहेको हुन्छौँ, कुनै दिन 1.5 घन्टा पढिरहेको हुन्छौँ। क्लास लिन इच्छुक हुनुहुन्छ भने तपाईँहरूले यही अहिले यहाँ जुन पेजमा मैले लाइभ गरिरहेको छु त्यही पेजबाट म्यासेज गर्न सक्नुहुन्छ है।